ठगहरूको पारिवारिक लहरो। दर्ज बहादुर तामाङ ब्रिटिस गोर्खा लाउरे थिए। दोस्रो विश्वयुद्ध समेत लडेका थिए उनले। उनका दुई श्रीमती थिए, पहिलो बीबीमाया तामाङ अनि दोस्रो आइतमाया तामाङ। बीबीमायापट्टिका 5 भाइ छोरा र 2 भाइ छोरी, जसमध्येमा पाँचौँ छोरा डम्बर बहादुर तामाङ अर्थात् डिबी बम्जन। उता आइतमाया तामाङपट्टिका 4जना छोरा र 5जना छोरी, जसमध्येमा तेस्रा छोरा ज्ञानबहादुर बम्जन, ज्ञानबहादुर तामाङ अनि चौथी छोरी निशा भनिने भगवती बम्जन। यो फ्यामिली ट्री केही कम्प्लेक्स छ, धेरै पात्रहरू छन् यहाँनिर। तर अहिलेलाई यति चाहिँ याद गर्नुहोला कि सारा सहकारी ठगीको कथा यही फ्यामिली ट्रीको वरिपरि घुम्नेवाला छ, जो तपाईँहरूले एकैछिनमा बुझ्नुहुनेछ। उता अर्कोतिर थिए व्यापारी र राजनीतिज्ञ इच्छाराज तामाङ। नाम सुन्नुभएकै होला, यदि सुन्नुभएको छैन भने उनी 2064 सालमा एमालेको तर्फबाट संविधान सभा सदस्य भइसकेका मानिस हुन्। तिनै इच्छाराज तामाङकी बहिनीसँग बिहे गरेका थिए। मैले माथि अघि फ्यामिली ट्री जुन देखाएँ त्यहाँ भएका डिबी बम्जनले, अर्थात् डिबी बम्जन र इच्छाराज तामाङ बीचमा ज्वाइँ जेठानको सम्बन्ध थियो। यसरी माथिको बम्जनको फ्यामिली ट्रीमा इच्छाराज तामाङको पनि हाँगो गएर जोडिन्छ। यसरी यिनै दुईजना ज्वाइँ जेठान र अरू केही ब्रिटिस गोर्खा लाउरेहरू मिलेर विक्रमसम्म 2052 सालमा गोर्खा ग्रुप नाम गरेका एउटा संस्था खोल्छन्, ब्रिटिस गोर्खा लाउरेहरूको पैसा र लगानीलाई टार्गेट गरेर। यही गोर्खा ग्रुपले विभिन्न समयमा गरेर 22वटा अन्य सहकारी, फाइनान्स, ब्याङ्क जस्ता संस्थाहरू सञ्चालन गरेका थिए, जसमध्येमा एउटा थियो Gorkha Saving and Cooperative Limited, जसको नाम तपाईँहरूले सुन्नुभएकै हुनुपर्छ। आजकल यसको नाम जोडतोडले चलेको छ, सहकारी ठगीको केन्द्रमा रहेर यसको नाम राखेर चर्चा हुने गरेको छ। उता नेपाल राष्ट्र ब्याङ्कले 2066 सालदेखि 2069 सालसम्म 3 वर्ष लगाएर एउटा स्थलगत निरीक्षण गर्छ, अनुसन्धान र अनुगमन गर्छ। यही क्रममा यी अघि माथि मैले जुन 22वटा संस्थाहरू भने त्यो लगायत अरू पनि धेरै सहकारीहरूले प्रचलित नियम कानुनको उल्लङ्घन गरेको, मापदण्ड पालना नगरेको र बचतकर्ताको रकम सङ्कटमा पारेको भन्दै कारबाहीको लागि सिफारिस गरेर एउटा प्रतिवेदन पठाएको थियो। त्यही बेला यदि त्यही बेलाको सरकारले त्यो प्रतिवेदन हेरेर, त्यो कारबाहीको सिफारिस हेरेर कदम चालेको भएदेखि सहकारीको ठगी अहिलेसम्म यो विकराल अवस्थामा आइपुग्ने थिएन। त्यसैले सहकारीको ठगी अहिले मात्र सुरु भएको हो भन्ने कसैलाई लागेको छ भनेदेखि त्यो कुरा सत्य होइन, पहिलादेखि नै थियो। यही रिपोर्टबाट पनि देखिन्छ। सरकारले त्यो बदमासीमाथि आँखा चिम्लिदिएको मात्रै थियो, त्यति हो कुरा। फेरि जाउँ विषयवस्तुतिर। केही समय ज्वाइँ जेठान मिलेर सँगसँगै पार्टनरसिपमा व्यवसाय चलाउँछन्, इच्छाराज र डिबी दुईजना मिलेर। तर बिस्तारै यी ज्वाइँ जेठान बिचमा फाटो आउन सुरु हुन्छ। त्यसरी फाटो ल्याउनमा सबभन्दा मुख्य भूमिका खेलेका थिए डिबी बम्जनकी कान्छी आमापट्टिका भाइ ज्ञानबहादुर तामाङले। अर्थात् पारिवारिक कलह सुरु हुन्छ यो ठगीको महाभारतभित्र। त्यो फाटो यसरी चुलिन्छ कि इच्छाराज तामाङ अन्तिममा त्यहाँबाट छुटिएर एउटा बेग्लै कोअपरेटिभ अर्थात् सहकारी सुरु गर्छन्, जसको नाम हुन्छ सिभिल सेभिङ एन्ड कोअपरेटिभ। यता गोर्खा सेभिङ एन्ड कोअपरेटिभ भन्ने जुन संस्था थियो पहिलादेखि नै, त्यो दाइ भाइ अर्थात् डिबी बम्जन र ज्ञानबहादुर बम्जन मिलेर चलाइ नै रहन्छन्। समय बित्दै जान्छ, दुवै संस्थामा भित्रभित्रै बदमासी माथि बदमासी, चलखेलमाथि चलखेल भइ नै रहन्छ। जनताले सानो सानो पैसा जुन रकम जम्मा गरेको थियो बचत, त्यो हिनामिना भइ नै रहन्छ। सरकारमा बस्नेहरूलाई सबै थाहा हुन्छ, नेताहरूलाई पनि यो कुरा थाहा हुन्छ, तर स्वार्थको कारणले सबैले आँखा चिम्लिदिन्छन्। लुट क्रमशः जारी नै रहन्छ, लुटले जरा गाडी नै रहन्छ। 2066 सालमा गएर डिबी बम्जनको पापको घैँटो फुट्छ बल्ल, उनी जेल पर्छन्। त्यसको अलिकति पछि इच्छाराज तामाङ पनि जेल पर्छन्। दुवैलाई लागेको मुद्दा एउटै थियो, ब्याङ्किङ कसुर र ठगीको मुद्दा। यो यस्तो मुद्दा थियो जो सरकारमा बस्नेहरू प्रत्येक त्यो बेलामा सरकारमा जो जो आए सबैलाई थाहा थियो, नीति निर्माताहरूलाई पनि थाहा थियो, राजनीतिज्ञहरूलाई थाहा थियो, तर स्वार्थको कारणले कसैले पनि मुख खोलेका थिएनन् त्यो बेलासम्म पनि। अन्तमा पापको घैँटो फुट्यो। उनीहरू दुईजना जेल जान्छन्, तर जेल परे पनि सहकारी ठगी र ब्याङ्किङ कसुर रोकिँदैन। एउटा पात्रभित्र गए पनि अर्को पात्रले अरू पात्रहरूले यो खेल जारी नै राख्छन्, शक्ति केन्द्र तिनै शक्ति केन्द्रहरूको आडमा बसेर। त्यसपछि डिबी बम्जनका भाइ ज्ञानबहादुरले दाइले सुरु गरेको जुन सहकारीको साम्राज्य थियो त्यो सुचारू राख्छन्। त्यही बेलामा बनेको गोर्खा ग्रुप भन्ने जुन संस्था थियो त्यसले अहिलेसम्म पनि नेपाल हल्लाइरहेको छ। विषय त्यही छ, तरिका त्यही छ, ठगीको किसिम त्यही छ, ठगी गर्ने मान्छेहरू तिनै वरिपरि घुमेका छन्, तिनलाई सपोर्ट गर्नेहरू तिनै मानिसहरू छन्, ठगी गर्ने तरिका त्यही छ। कहिले आँखा खोल्ने र कहिले चिम्लिने गरेको सरकारको तरिका उही छ, तर ठगिने मानिसहरू फरक छन्, जो जो डुबेका छन् डुब्ने मानिसहरू फरक छन्। अब यत्तिको कुरा सुनिसकेपछि सोच्दै हुनुहुन्छ होला तपाईँ कि अनि यत्रो ठगीको कुरा भइसक्यो, जीबी राईको त नाम कहीँ पनि आएन, खोइ कता गयो? कि जीबी राई दोषी नै छैन यो मामलामा? आउनुहोस् अब लागौँ त्यतातिर र हेरौँ यो जालोमा जीबी राई कसरी जोडिन्छ यो ठगीको महाभारतमा। The rise of GB Rai. कुरा सुरु हुन्छ 2056 सालतिरबाट। गोल्ड क्वेस्ट भन्ने एउटा नेटवर्किङ व्यवसायले जनता ठग्दै थियो। त्यो बेलामा लाखौँ मानिसका करोडौँ रुपियाँ लुटिँदै थियो, स्क्याम हुँदै थियो गोल्ड क्वेस्ट भन्ने त्यो नेटवर्किङ बिजनेसका माध्यमले। उक्त गोल्ड क्वेस्ट स्क्याम जुन थियो त्यसमा अनन्त बाबु राई, जो जीबी राईका साखै दाजु हुन्, उनी र उनका भाइ गीतेन्द्र बाबु राई अर्थात् जीबी राई पनि जोडिएका थिए। त्यहीँबाट सुरु हुन्छ जीबी राईको ठगीको रिहर्सल। यो व्यवसाय पछि गएर नेपालमा गैर कानुनी घोषित हुन्छ, बन्द पनि हुन्छ, लाखौँ मानिसले पैसा पनि डुबाउँछन्। 2061 सालमा गएर नेपालको जडीबुटी विदेशमा बेच्ने भनेर अर्को एउटा हर्बो इन्टरनेसनल नामको नेटवर्किङ बिजनेस सुरु हुन्छ, जसमा गोल्ड क्वेस्टमै हुँदाखेरि सँगै काम गरेका चिनजान भएका अनन्त बाबु राई, जीबी राई र पुष्पराज पुरुष लगायत केही मानिसहरू मिलेर यो नेटवर्किङ बिजनेस गर्ने भनिएको छ यही रिपोर्टमा। तर हर्बोमा पनि काम गर्दाखेरि जीबी राईले आफूलाई फसाएको भन्ने पुष्पराज पुरुषको बयान छ त्यहाँनिर। सबै प्रमाण छानबिन समितिलाई देखाइसकेपछि बल्ल आफूले क्लिन चिट पाएको भन्ने भनाइ छ पुष्पराज पुरुषको त्यहाँनिर। त्यसमा भएका घटनाहरू सबै सुन्ने हो भने एउटा सिनेमाको कथाभन्दा कम छैनन्। त्यसको बारेमा म एउटा बेग्लै भिडियो बनाउला। यही बिचमा बागबजारमा सिचुएसन ल्याङ्ग्वेज इन्स्टिच्युट नाम गरेको एउटा संस्था खुलेको थियो, जसलाई जीबी राईका दाजु अनन्त बाबु राईले चलाउँथे। जीबी राई त्यही दाजुको ल्याङ्ग्वेज इन्स्टिच्युट जुन छ त्यसमा रिसेप्सन डेस्कमा दाजुको सहायक भएर काम गर्थे। मार्केटिङ गर्ने र मान्छे फसाउने कला उनले त्यही नेटवर्किङ बिजनेस र यो ल्याङ्ग्वेज इन्स्टिच्युट मार्फत सिक्दै थिए। ठगीको रिहर्सल हुँदै थियो यही क्रममा। त्यहीँनिर अनन्त बाबु र जीबी राईको जुन ल्याङ्ग्वेज इन्स्टिच्युट थियो त्यसमा ल्याङ्ग्वेज सिक्न भनेर आउँथिन् निशा भनिने भगवती बमजन। अब माथिको फ्यामिली ट्री एकपटक म देखाउँदैछु, यहाँ हेर्नुहोला। यहाँ देखाइए अनुसार डिबी बमजन र ज्ञानबहादुर बमजनकी बहिनी थिइन् निशा भनिने भगवती बमजन, जो एउटै बाबुका सन्तान थिए। निशा अर्थात् भगवती बमजन र जीबी बीच सम्बन्ध बढ्दै जान्छ त्यही ल्याङ्ग्वेज इन्स्टिच्युटभित्रै, मायाप्रीति बस्दै जान्छ र पछि विवाह समेत हुन्छ। जीबी राईको यो दोस्रो विवाह थियो। बिहे पश्चात अब ल्याङ्ग्वेज इन्स्टिच्युटको जागिरबाट एक्कासी बढेर ससुरालीतिरको सहकारीको जालोमा छिर्ने मौका पाउँछन् जीबी राईले। उनको लागि अब सहकारीका अवसरका ढोकाहरू खुल्दै जान्छन्। त्यस पछाडि नभन्दै 2067 सालमा पोखराको सूर्यदर्शन सहकारीको जिम्मा जीबी राईले पाउँछन् ससुरालीको कृपामा, जो अहिलेको बहुप्रचारित ठगीको केन्द्रमा छ। यहीँबाट सुरु हुन्छ जीबीको वास्तविक सहकारी ठगीको यात्रा। त्यसपछि जीबीको र सहकारीको जालो फैलिँदै जान्छ। 1, 2, 4 हुँदै नयाँ नयाँ सहकारी खुल्दै जान्छन् जीबीको नाममा। दिन दुई गुणा रात चौगुना गर्दै जीबीको पैसा, पावर र राजनीतिक पहुँच यसरी बढ्दै जान्छ कि जुनसुकै दलको जुनसुकै स्तरको नेता होस्, प्रहरीका हाकिमहरू हुन्, कर्मचारी, मिडिया सबतिर पुग्न र पहुँच बनाउन सक्ने हैसियत बन्छ जीबी राईको हेर्दा हेर्दै। उनले जे भन्यो त्यही, जसरी भन्यो त्यसै गरी हुन सक्ने वातावरण बन्दै थियो बिस्तारै। त्यही बेला उनको सङ्गत हुन्छ माओवादीका डेप्युटी कमान्डर नन्दबहादुर पुन पासाङ जो छन्, जो पछि गएर नेपालका उपराष्ट्रपति पनि भए, उनका छोरा दिपेश पुनसँग। दिपेश पुनसँग जीबी राईको सङ्गत बढ्दै जान्छ। दिपेश कुमार पुन र जीबी राई यतिसम्म नजिक हुन्छन् कि उनीहरू सँगै मिलेर गिटी, बालुवा, क्रसर उद्योग, सहकारी, मिडिया, पत्रपत्रिका लगायत अनगिन्ती व्यापारमा साझेदारी हुन थाल्छ उनीहरूको बिचमा। यो त्यही बेला थियो जति बेला नेपालमा संविधान सभा मार्फत नेपालको संविधान बन्दै थियो। देश तरल अवस्थामा थियो, माओवादीका लडाकुहरू क्यान्टोनमेन्टमा थिए, वाइसिएलको रजगज थियो, माओवादीको बेग्लै तागत भएको बेला थियो त्यो। माओवादी डिल मेकर थियो त्यो बेलामा, शक्तिशाली थियो। त्यही मौकाको फाइदा छोप्दै जीबीले क्रमशः GB group of companies, Gorkha group of companies, nature hubs प्राली, नेचर नेस्ट प्राली, हर्बो इन्टरनेसनल, गोर्खा आयुर्वेद प्राली, Gupti tea estate, Gorkha media network जो पछि गएर रबि लामिछानेसँग मिलेर ग्यालेक्सी टिभी पनि सञ्चालन गर्यो यसले, नेटवर्किङ बिजनेस लगायत दर्जनौँ साना ठुला कम्पनीका मालिक, साझेदार र सञ्चालक भइसकेका हुन्छन् जीबी राई। हेर्दा हेर्दै एउटा साम्राज्य नै खडा गरिसकेका हुन्छन् त्यो बेलासम्ममा जीबी राईले। हिजो सामान्य मार्केटिङको काम गर्ने र दाईको ल्याङ्ग्वेज इन्स्टिच्युटमा फ्रन्ट डेस्कमा काम गर्ने एउटा साधारण केटो अहिले गएर देश हल्लाउन सक्ने र करोडौँ रुपियाँ खेलाउन सक्ने, उडाउन सक्ने, नेताहरूलाई हात हातमा खेलाउन सक्ने भइसकेको हुन्छ हेर्दा हेर्दै। कतिसम्म भने मैले यो भिडियोमा पनि भनेको थिएँ, गोर्खा मिडियालाई नेपाल ब्याङ्कले 25 करोड रुपियाँको ऋण दिँदाखेरि त्यो ऋण लिनको लागि संस्थाको अध्यक्ष नै आएर साइन गर्नुपर्छ भन्दाखेरि म जब 25 करोडको लागि भिख माग्दै साइन गर्दै हिँड्ने मान्छे हो, यस्ता टिभी त म एक्लैको पैसाले चलाउन सक्छु भनेर जवाफ पठाएको कुरा त यही सहकारीको रिपोर्टमा नै लेखिएको छ। उनको रवाफ कस्तो थियो त्यो बेलामा यही उनको जवाफबाट पनि प्रष्ट बुझ्न सकिन्छ। त्यो बेला उनीसँग साझेदारी गरेका अधिकांश मानिसहरू जीबी राईले जालझेल गरेको, आफूलाई फसाएको, आफूलाई थाहा नदिकन कारोबार गरेको, आफ्नो नाम बेचेर नक्कली ऋण लिएको, आफूलाई बर्बाद गरेको आदि आरोप लगाउँछन् सबैले अहिले पनि। जसमध्ये धेरैको बयान यो सहकारी छानबिन समितिको प्रतिवेदनमा पनि समेटिएको छ। लिङ्क मैले राखिदिएको छु, तल हेर्नुहोला। ती धेरै मध्येमा एकजना सुरुमा किराना पसल चलाएर, साधारण किराना पसल चलाएर बसिरहेका र पछि सञ्चालकहरूको अनुरोधमा उपकार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ भन्ने संस्थाको उपाध्यक्ष समेत बनाइएका केदारनाथ शर्मा यस्तै फन्दामा परेर ठगीको आरोपमा नखु कारागारमा पुग्छन्। उनी अहिलेसम्म पनि त्यही कारागारमा छन् जीबी राईसँगको सङ्गतले। अर्का कैलाश दर्लामी मगर, जो 2079 सालमा माओवादी पार्टीबाट स्थानीय तहको निर्वाचनमा विजयी उम्मेद्वार पनि थिए, उनलाई जीबीले नै रामेछापबाट पोखरा लगेर उनको सूर्यदर्शन सहकारी जुन छ त्यसमा उपाध्यक्ष बनाइदिएका थिए। उनी पनि अहिले त्यसै गरी ठगीको आरोपमा पोखराको कारागारमा छन्। 2067 सालमा सूर्यदर्शन सहकारीका सेयरधनीहरूले जीबी राई र ज्ञानबहादुर तामाङ मिलेर बचतकर्ताको 20 करोडभन्दा बढी रकम हिनामिना गरेको आरोप लगाउँदै सहकारी डिभिजन कार्यालय पोखरामा निवेदन दिन खोज्दाखेरि सरकारी कर्मचारीहरूको मिलोमतोमा त्यो निवेदन लिन नमानिएको र जीबीलाई जोगाउने प्रपञ्च गरिएको भन्ने बयान त यही सहकारीको रिपोर्ट जुन छ त्यसमा लेखिएको छ, राखिएको छ, त्यो पनि हेर्नुहोला। त्यही सहकारीका देवकुमार नेपाली, जो इमेज सेभिङ एन्ड कोअपरेटिभका अध्यक्ष पनि हुन् र पछि एमालेका तर्फबाट ढोरपाटन नगरका प्रमुख पनि भइसकेका छन् दुई पटक, उनी पनि अहिले सहकारी ठगीको आरोपमा फरार छन् जीबीकै सङ्गतको कारणले। अर्थात् सरकारी कर्मचारीहरूकै मिलेमतोमा जीबी र सहकारीका ठगहरूलाई बचाउने गरिएको र मुद्दा दर्ता गर्न नमानिएको कुरा आज नयाँ होइन रहेछ। 2067 सालदेखि नै त्यो काम गर्ने गरिएको रहेछ भन्ने कुरा त यही सहकारीको रिपोर्टले नै बताउँछ। अझ त्योभन्दा अर्को एउटा इन्ट्रेस्टिङ कुरा पनि खुलासा गरिएको छ यही रिपोर्टमा, जहाँ सूर्यदर्शन र सुप्रिम दुईटा फाइनेन्सहरू एकीकरण भएर एनसिसी ब्याङ्क हुँदै कुमारी ब्याङ्कमा जोडिएको भनिएको छ। अर्थात् साँच्चीकै छानबिन गर्ने हो भने यो एनसिसी ब्याङ्क र कुमारी ब्याङ्क दुईटा ब्याङ्कहरू पनि अनुसन्धानको घेराभित्र आउनुपर्ने देखिन्छ। तर यो कुरा सबैले थाहा नै नपाए जसरी बसेका छन्, विडम्बना छ। गोर्खा विकास ब्याङ्कको कथा उस्तै छ। जीविका ससुराली जेठान दाई भाइ डिबी र तेजबहादुर तामाङ दुईजनाले त्यहाँबाट क्रमशः 55 करोड र 78 करोड रकम हिनामिना गरेर पछि त्यो ब्याङ्कलाई टाट पल्टाएको भन्ने छ। त्यही आरोपमा डिबी बमजन 3 वर्ष जेल सजाय काटेर आइ पनि सकेका छन्। तर उनले ठगेको भनिएको जुन रकम छ त्यो अहिलेसम्म पनि जनताले, डिपोजिटकर्ताले, बचतकर्ताले फिर्ता पाउन सकेका छैनन्। ठगीको आरोपमा सञ्चालकहरूलाई जेल चाहिँ हाल्ने तर पीडितको पैसा, सहकारी पीडितको पैसा फिर्ता नगर्ने रोग नयाँ होइन रहेछ भन्ने कुरा यो हेरेर पनि बुझिन्छ। पीडितको पैसा फिर्ता गर्ने पहिलो प्राथमिकता र सहकारीका सञ्चालकहरूलाई जेल पठाउने दोस्रो प्राथमिकता हुनुपर्ने हो रियालिटीमा, तर त्यसको उल्टो खोलो बग्छ नेपालमा अनि अन्तमा पीडित हुन्छन् बचतकर्ता। यहाँ पनि त्यही भयो। उक्त गोर्खा विकास ब्याङ्कमा पैसा हालेर साझेदार बनेका निर्मल गुरुङको पनि त्यही हालत छ। पैसा खाएर डुबाए डिबी बमजनले, कालो सूचीमा र पक्राउ पर्नेको लिस्टमा परे निर्मल गुरुङ। आरोप लागेपछि उनी फरार भए। एकातिर पैसा डुब्यो, अर्कोतिर अपराधी करार भए। उनी सगरमाथा टिभीका सञ्चालक पनि हुन्। अहिले उनको नाम कालो सूचीबाट हटिसकेको छ वर्षौँपछि। यो केसमा त अझ तत्कालीन गभर्नर युवराज खतिवडा र व्यापारी राजेश अकडियाको समेत नाम मुछिएको छ। यही रिपोर्टमै भनिएको छ त्यो कुरा। तर तिनको नाम कसैले पनि कतै लिँदैन आजकल, कारण के छ त्यो बुझिन सक्नुहुन्छ। अर्थात् सहकारी पीडितहरूको गुमेको पैसा फिर्ता दिलाउने र सहकारीको समस्या सुल्झाउने भन्दा पनि निश्चित मानिस र आरोपीहरूलाई जेल पठाउने र आफ्नो रहेछ भने त्यसलाई चोख्याउने, ठुला बडाकै मिलेमतोमा पैसा हिनामिना गर्ने र पीडितलाई सधैँभरि सडकको सडकमै राख्ने जुन चलन छ त्यो नयाँ होइन रहेछ। अहिले पनि त्यही भइरहेको छ, पहिला पनि त्यही भइरहेको थियो। यी विभिन्न घटनाक्रमले यो कुरा प्रष्ट देखाएको छ। सरकारको नियत प्रष्ट देखिएको छ। यो रिपोर्टमै यो सबै कुराको बेली विस्तार लगाएको छ, एकपटक पढ्नु होला, मैले लिङ्क राखिदिएको छु। अब यहीँनिर आउँछ जीबी राई र AP1 television अनि ग्यालेक्सी टेलिभिजनसँग जोडिएको कथा। जसरी ग्यालेक्सी टिभीमा सहकारीको पैसा आयो र खर्च भयो, त्यसै गरी AP1 टिभीमा पनि त्यसै गरी सहकारीबाट पैसा आएको देखिन्छ जीबी राईकै माध्यमबाट। AP1 डुबेन तर ग्यालेक्सी डुब्यो, फरक त्यति मात्रै हो। AP1का एमडी गृहमन्त्री र सांसद भएनन्, ग्यालेक्सीका भए, फरक त्यति हो। रबि लामिछानेभन्दा अघि ग्यालेक्सीमा अरू नै एमडी थिए, उनी निस्किसकेपछि अर्कै कोही एमडी भयो। ती सबै कार्यकालमा जीबी नै अध्यक्ष थिए र अगाडि पछाडि र रवि भएको बेला प्रत्येक पटक सहकारीबाट त्यहाँ पैसा आएको थियो। तर अरू एमडीको बारेमा कसैले पनि छलफल गर्दैन, रवि नै एमडी भएको बेलाको मात्रै छलफल गरिन्छ। त्यो किन? रहस्य के छ त्यसमा? अरूको चर्चा शून्य छ तर रविको मात्रै चर्चाले आकाश छोएको छ। त्यो राजनीति होइन भने के हो? यसको चर्चा मैले यी दुईटा भिडियोहरूमा गरिसकेको छु, त्यो म यहाँ फेरि दोहोऱ्याउन चाहन्न। हेर्नु भएको छैन भने त्यो भिडियोहरूको लिङ्क पनि राखिदिएको छु, हेर्नुहोला। रविलाई जीबीको वास्तविकता थाहा नै थिएन त? अब यति सबै हेरिसकेपछि बुझिसकेपछि यहाँनिर सब घटनालाई दुईटा एङ्गलबाट हेर्नुपर्ने हुन्छ। यहाँनिर पहिलो, जीबी र उसका ससुरालीहरू मिलेर योभन्दा अगाडि जो जोसँग समझदारी गरे, साझेदारी गरे, सबैलाई कुनै न कुनै रूपमा फसाएकै देखिन्छ, ठगेकै देखिन्छ। यही रिपोर्टकै अनुसार उनीहरूसँग जसले व्यापार गरे या साझेदार गरे कोही पनि बचेका छैनन् अहिलेसम्म। कुनै न कुनै रूपमा कानुनको सिकन्जामा परेका छन् उनीहरू सबै, या त जेल गएका छन्, या त पक्राउ पुर्जी जारी भएका छन्, या त भागेका छन्, फरार छन्, या त सामाजिक तिरस्कारको शिकार भएका छन्, समाजमा बेइज्जत भएको छ उनीहरूको, केही अपवाद बाहेक। तर कोही पनि चोखा बचेका छैनन्। अर्थात् जीबीसँग सङ्गत गर्ने, त्यो बेलामा व्यापार व्यवसाय साझेदारी गर्ने कोही पनि बचेका छैनन्। अर्कोतिर जति बेला रबि लामिछाने र जीबी राई सम्पर्कमा आए र ग्यालेक्सी टिभी सञ्चालन गर्ने सहमति भयो, त्यो बेलासम्ममा जीबीको करतुत अहिले जसरी सामाजिक सञ्जालमा, युट्युबमा अथवा विभिन्न मिडियाहरूमा जसरी छताछुल्ल भएको छ त्यसरी छताछुल्ल भइसकेको थिएन त्यो बेलामा। तर रवि जुन तहका पत्रकार थिए त्यो बेलामा, त्यो बेलासम्म उनको जुन तहको सम्पर्क सूत्र थियो, उनलाई जीबीको वास्तविकता थाहा थिएन भन्ने कुरा चाहिँ पत्याउन सकिँदैन। जीबीको ब्याकग्राउन्ड रविलाई राम्रोसँग थाहा थियो त्यो बेलामा, तर मलाई थाहा थिएन भन्ने बयान दिएका छन् उनले यो सहकारीको छानबिन समितिलाई। त्यसमाथि हर्बो इन्टरनेसनल भन्ने नेटवर्किङ बिजनेस गर्दाखेरि जीबी राईले फसाएर 2 महिना जेल सजाय समेत भोगेर आइसकेका र सहकारी छानबिन समितिमा लामो बयान दिएर आफूसँग भएका प्रमाणहरू देखाइसकेपछि निर्दोष भएर छोडिएका पुष्पराज पुरुषले मसँग विभिन्न समयमा भएका वार्ता र अरू विभिन्न इन्टरभ्यूहरूमा भनेअनुसार जीबीको करतुत सहितको प्रमाणसहितको कुरा रबि लामिछानेलाई सजग गराउनको लागि त्यही बेलामा पुष्पराज पुरुषले पठाइसकेका थिए, त्यो उनैले बताएका छन्। तर रविले त्यो बेलामा त्यो सब सुनेको नसुनै गरे, सुन्ने चाहना राखेनन् र यदि त्यही बेलामा पुष्पराज पुरुषले पठाएको जुन इन्फर्मेसन छ त्यो सुनेको भए रविको आजको यो स्थिति आउने थिएन भन्ने भनाइ छ पुष्पराज पुरुषको।
लाग्छ।
अब मैले रबि लामिछानेलाई अहिले पनि म्यासेज छ, उहाँको म्यासेज के अरे म्यासेन्जरमा बेलैमा खबर गर्न खोजेको थिएँ।
कहिलेतिरको कुरा?
त्यो उतिखेर मलाई जब दुर्घटना भएर जब उहाँहरू मिल्न थाल्नुभयो भन्ने थाहा पाएपछि, टेलिभिजन त्यो सबै थाहा पाएपछि मैले यो मान्छे यस्तो छ, यसरी मलाई धोका दिएको छ भने मैले सम्पर्क गर्न खोजेको थिएँ।
भनेको उहाँहरूको जो टेलिभिजन
उहाँको जो के अरे सम्धि भनौँ न उद्धव पौडेल, उहाँलाई पनि मैले सूचना दिएको थिएँ, यो टिम यस्तो टिम, मैले उहाँलाई नि भनिदिएको थिएँ कि यो मान्छे यस्तो टिम हो, यसले मलाई यसरी धोका दिएको छ, उहाँ यो टिममा जोडिनु भयो भनेर मैले उहाँलाई पनि सूचना दिएको थिएँ। र अरू केही मान्छे नाम नभनिदिउँ, उनीहरू मार्फत पनि मैले रबि लामिछानेसँग त्यतिखेर बस्न खोजेको थिएँ, सूचना दिन खोजेको थिएँ। उहाँलाई लगभग मसँग बस्दाखेरि उता भएको संरचना नै बिग्रिन्छ भन्ने उहाँले बुझेरै मसँग बस्न चाहनु भएन र बस्नु भएन।
त्यसैले रविको अहिले जुन स्थिति छ त्यो स्थिति आउनुमा केही मात्रामा रवि आफू पनि जिम्मेवार छन् भन्दा फरक नपर्ला। भित्री कुरा झन् गम्भीर छ। विभिन्न मिडिया र छानबिनमा आएका तथ्यअनुसार नेपालभरि सहकारी हिनामिना भएको रकम 2.5 देखि 3 खरबको हाराहारीमा छ, अर्थात् झन्डै झन्डै 3000 करोड रुपियाँभन्दा बढी। यही रिपोर्टलाई नै सत्य मान्ने हो भने पनि 1600 करोडको त हिसाब जीबी राई र बमजन परिवारसँग मात्र जोडिएको भनेको छ यो रिपोर्टले। अब जीबी राईले 4 देखि 8 अरबसम्म चाहिँ घोटाला गरेको हो, म तिर्न तयार छु भनेर विभिन्न समाचार पत्रहरूमा पनि आइसकेका छन्, अनअफिसियल च्यानलहरूमा र केही पत्र पत्रिकामा पनि यो कुरा आइसकेका छन्। बाँकी पैसा कसको हो, कहाँबाट आयो, त्यसको स्रोत के हो? कतै भ्रष्ट नेता र व्यापारीहरूको कालो धनलाई सहकारी मार्फत सेतो बनाउने प्रपञ्च त होइन यो? सहकारीको नाममा कतै नेताले नै आफैले लुकाएर राखेको कालो धन प्रयोग त भइरहेको छैन सहकारीमा? जीबीलाई समातेर सहकारी पीडितको पैसा फिर्ता दिने भनिँदैछ, मौका दिएदेखि सबै पैसा तिर्न फिर्ता गर्न तयार छु भन्ने जीबीतर्फको भनाइ छ। यो कुरा छानबिन समितिका सभापतिले पनि इन्टरभ्यूमा भनिसकेका छन्। कतै पीडितका नाममा त्यो पैसा कालाबजारी, भ्रष्ट व्यापारी र राजनीतिज्ञलाई सेतो बनाएर फिर्ता दिने प्रपञ्च त होइन। जीबीले त्यो पैसा तिर्यो नै भने पनि फिर्ता पाउने साँच्चै वास्तविक पीडित हुन् कि भ्रष्टाचारी हुन्, त्यो कुरा पत्ता लगाउने कसले? सहकारीको पैसा फिर्ता गर्नु अगाडि त्यहाँ पैसा आएको स्रोत के हो त्यो खोज्नुपर्छ कि पर्दैन? अब यो प्रश्न सोध्नको लागि ढिला गर्नु हुँदैन, लाज मान्नु हुँदैन, कुरा चबाउनु पनि हुँदैन। पीडितले पैसा फिर्ता पाउनै पर्छ, तर ठुला ठुला पैसा हाल्ने जुन पीडित भनिँदैछ अहिले, वास्तवमा ती पीडित नै हुन् कि होइनन्, कि कालो धनलाई सेतो बनाउने व्यापारी हुन्, त्यो भने छुट्याउनै पर्छ। अब एक एकको स्रोत खुलाएर मात्रै फिर्ता दिनुपर्छ, फिर्ता दिए नै पनि। सहकारीको नाममा भित्रभित्रै भएको डरलाग्दो अर्को यो जुन चलखेल छ, यो बारेमा कसैले बोलेको सुनिँदैन, धेरैले बोलेको सुनिँदैन, सबै सतहमै छन्। एउटालाई ठग प्रमाणित गर्ने र अर्कोलाई तारनहार प्रमाणित गर्नमै व्यस्त छन् सबैजना। देश डुब्न लागेको कसैलाई मतलबै छैन। अझ गाँठी कुरा त के छ भने स्वर्णलक्ष्मी सहकारीबाट 25 जना मध्ये पक्राउ पुर्जी काटिएको सबिना मगर दिपेश पुनकी श्रीमती हुन् अनि कविता तामाङ कुमार रम्तेलकी श्रीमती हुन् भन्ने कुरा या त धेरै नेपालका पत्रकारहरूलाई थाहा छैन, या त यो कुरा कसैले उक्काउन पनि चाहँदैन, कोही पनि बोल्दैन यो बारेमा। भगवती बमजन पनि जीबी राईकी श्रीमती हुन् भन्ने कुरा बल्ल बल्ल जसोतसो सुन्न थालिएको छ। जीबी राईको दाई अनन्त बाबुलाई नसमाउने, अर्को दाई देवेन्द्र बाबुलाई पनि नसमाउने, जीबी राईको पुरै व्यवस्थापन सम्हाल्ने भूपेन्द्र राईलाई केही पनि नगर्ने, त्यहाँको सबै कोष हेर्ने दिपेश पुनकी श्रीमतीलाई नसमाउने, जीबी राई र कुमार रम्तेलको पुरै व्यवस्थापन हेर्ने कविता तामाङलाई नसमाउने, जीबी राईको ठुलो सम्पत्तिको हिस्सा आफ्नो नाममा सारेकी उनकी श्रीमतीलाई समाउन नखोज्ने, अर्थात् जीबी राईलाई मात्रै होइन उसका वरपरका जति पनि सर्कलका नजिकैका मान्छेहरू छन् उनीहरूलाई छुनसम्म पनि नछुने, कन्ट्याक्टमा चाहिँ राख्ने तर नछुने, अनि अरूलाई चाहिँ समाते जसो गरेर सरकारले केही चाहिँ गर्दैछ है सहकारीको केसमा भनेर देखाउन खोज्ने कुरा गजबको छ। अझ गजबको कुरा त के छ भने रासोपा स्वयंले पनि आफैले पनि यो एङ्गलबाट कुरा उठाएको छैन अहिलेसम्म। रासोपाले जीबी राईका सबै टिमलाई समातेर अनुसन्धान गर भनेर कडा माग किन अहिलेसम्म राख्न सकेको छैन? सब इन्फर्मेसन त उनीहरूसँग पो छ त। त्यो समाउने बित्तिकै, त्यो खुल्ने बित्तिकै सहकारीको धेरै कुरा खुल्नेछ त्यहाँबाट। यसलाई प्यान्डोरा बक्स बनाएर राखेका छन् सबैजनाले। बाँकी तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ। केही कुरा छुटेको छ अथवा गलत भएको छ भने तल करेक्सन गर्नको लागि कमेन्टमा लेखिदिनु होला। देश तस्कर र भ्रष्टाचारीहरूबाट जोगाउने बेला आएको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।